तर मलाई त्यस्तो लाग्दैन, किनकि म नेविसङ्घको राजनीति गरेको, लामो समयदेखि नेविसङ्घको राजनीति गरेको एउटा विद्यार्थी नेता। मैले नेविसङ्घमा गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारी मैलेबाट म भागेको छुइनँ, मैले गरिरहेको छु भन्ने मलाई लाग्छ। र यहाँहरूले देखिरहनु भएको छ, नेविसङ्घको अध्यक्ष भएपछि 77वटा जिल्लामा गर्न नसकेको काम यो बागमती प्रदेशको एउटा ठुलो भलिबल गेम आयोजना गरेर मैले ऐतिहासिक नेविसङ्घ कप प्रथम कप आयोजना गरेर त्यत्रो ठुलो लागतमा मैले सम्पन्न गरेको छु।
नेविसङ्घ कप प्रथम, हजुर।
थुप्रै सहयोगीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत। त्यो कार्यक्रम सफल बनाउनको लागि थुप्रै पालिकाहरूले, नगरपालिकाहरूले सहयोगी।
तपाईँले समग्र रामेछाप जिल्लाकै साथ पाउनुभयो।
मैले समग्र रामेछाप जिल्लाकै साथ पाएँ। त्योभन्दा पछाडि पनि मैले थुप्रै नेविसङ्घका कार्यक्रमहरू गरेको छु, गतिविधिहरू गरेको छु, सबै कलेजहरूमा, स्कुलहरूमा पुगेको छु। मेरै नेतृत्वमा यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो मन्थली क्याम्पसमा, एकमात्र क्याम्पसमा। मैले त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेविसङ्घको विजय गराउन सफल भएँ। मैले थुप्रै उपलब्धिहरू नेविसङ्घले म अध्यक्ष भएपछि प्राप्त गरेको छ भन्ने लाग्छ। अब एकाध साथीहरूलाई, काङ्ग्रेस मातृ पार्टीका व्यक्तिहरूलाई सबैलाई चित्त नबुझेको हुनसक्छ। यो एउटा विशाल पार्टी हो, यहाँ थुप्रै व्यक्तिहरूको विचार मन्थन हुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका कतिपयलाई लागेको होला नेविसङ्घको गतिविधि अलिक कम भयो, नेविसङ्घ सुस्तायो भन्ने, तर त्यो कदापि हुन सक्दैन। नेविसङ्घलाई गति दिनका लागि, नेविसङ्घलाई ऊर्जा भर्नका लागि म सधैँ तत्पर छु, सधैँ लागिरहनेछु। अब भर्खरै एउटा बीपी जयन्ती भाद्र 24 गते आउन लागिरहेको छु। म अहिले पनि नेपाल विद्यार्थी सङ्घका साथीहरूसँग सल्लाह गरेर आएको। म बीपी जयन्तीको अवसरमा नेपाल विद्यार्थी सङ्घ रामेछापले कुनै न कुनै कार्यक्रम गर्नुपर्छ भन्ने मनस्थितिमा छु। त्यही मुताबिक म यो मावि स्तरीय वक्तित्व कला बीपी कोइरालाको बारेमा राखौँ कि भन्ने सोचमा छु। आज म सबै
त्यो तयारी अगाडि बढाउनु भएको छ।
त्यो तयारी बढाउँदैछु। सबै व्यक्तिहरूसँग सल्लाह गरेर म भोलि नै पत्र काटेर त्यो कार्यक्रम गर्ने तर्खरमा छु। मलाई लाग्दैन नेविसङ्घ सक्रिय छ, नेविसङ्घ चलायमान छ नै भन्ने लाग्छ। अब कतिपय व्यक्तिहरूले त्यो देख्नु उहाँहरूको त्यो दृष्टिमा भर पर्ने कुरा, उहाँहरूको सोचाइमा भर पर्ने कुरा हो। सबै व्यक्तिहरू सन्तुष्ट नहुन सक्छन्, सबैलाई मैले चित्त नबुझाउन सकेका हुन सक्छु, सबैलाई मेरो काम गर्ने तौर तरिका मन नपर्न परे हुन सक्छ। पक्कै पनि नेविसङ्घ त्यस्तो सुस्ताएको छैन, नेविसङ्घ निदाएको छैन। मैले यहाँको सञ्चार नेविसङ्घ सक्रिय छ।
भनेपछि सक्रिय छ नेविसङ्घ। अब यसै सन्दर्भले हेर्ने भनेदेखि अबको तपाईँले भन्नुभयो केन्द्रले पठाएको विधि विधानलाई टेकेर रामेछाप जिल्लाले 77 जिल्ला मध्येमा सबैभन्दा पहिलो पटक यहाँको अधिवेशन सम्पन्न गराएर नेतृत्व तहलाई अझ अहिले चलायमान छ, नेतृत्व हस्तान्तरणको प्रक्रियामा जाने, निर्वाचनको प्रक्रियामा जाने भनेर भन्नुभयो। कति समय लाग्ला?
निश्चय पनि मिलनजी, मैले अघि नै भनेको थिएँ यहाँलाई, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले एउटा अनुशासन समिति र विधान समिति 55 जनाको बनाउने भनेर एउटा खाका तयार पारेको छ। त्यो विधान समिति र अनुशासन समिति पनि टुङ्गिसकिसकेको छैन र त्यो विधान समिति र अनुशासन समिति दुईटा टुङ्गिसकेपछि अनुशासन समिति नेविसङ्घमा भएका अराजक गतिविधि र नेविसङ्घमा भएका उच्छृङ्खल गतिविधिलाई एउटा अङ्कुश लगाउने काम गर्छ र त्यसमा त्यो बाउन्ड्रीमा रहेर काम गर्नुपर्छ भने नेपाल विद्यार्थी सङ्घका आम साथीहरूलाई त्यो मानसपटलमा रहन्छ। र विधान समितिले हरेक 77वटा जिल्लामा कसरी अधिवेशन सम्पन्न गर्ने र कतिजना प्रतिनिधि ल्याउने, सङ्घ र प्रदेशको खाका के हुने, जिल्लाको खाका के हुने, नगरपालिका गाउँपालिकाबाट कसरी प्रतिनिधित्व गरेर जिल्ला अधिवेशन गराउने भन्ने एउटा दिशानिर्देश गर्छ र विधानमा इङ्गित गर्छ। त्यो कुरालाई टेकेर हामी माविहरूमा, प्लस टूहरूमा, क्याम्पसहरूबाट प्रतिनिधित्व गराउँदै जिल्ला अधिवेशन सम्पन्न गर्छौँ। अहिले हामीसँग जिल्ला एउटा विधान नभएको कारणले गर्दा हामीले कुन विधानलाई टेकेर अधिवेशन गराउने भन्ने कुरा अलिकति किचलो भएको कारणले गर्दा, अलिकति यही भित्र सबै पार्टीका नेतृत्वगणहरूले खेलिने काम भएको कारणले गर्दा हामीले अधिवेशन गर्न नसकेका हौँ। म यहाँलाई यहाँको सञ्चार माध्यमद्वारा सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ आस्थावान विद्यार्थी साथीहरू र मेरो मातृपार्टी नेपाली काङ्ग्रेस पार्टीलाई के आश्वस्त पार्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले विधान तय हुने बित्तिकै नेपाल विद्यार्थी सङ्घ रामेछाप अधिवेशन हुनेछ र पहिलो अधिवेशन गर्नेछ। त्यो मेरो नैतिक जिम्मेवारी म लिनेछु र त्यति गराउन सकिनँ भने म पदमा बसिरहनको लागि मेरो नैतिकताले दिने छैन। म नैतिक रूपमा पदबाटै बाहिरिने कुरा उद्घोष गर्न चाहन्छु। त्यस कारणले म पहिलो अधिवेशन गराउँछु र पहिलो अधिवेशन रामेछाप हुन्छ।
तर यहाँहरूलाई त पटक पटक लाग्ने आरोप भनेको यहाँले पहिला पनि त्यही बोल्नुभयो, पद चाहिँ नछाड्ने, विनाेद् बुढाथोकी भनेको एउटा यस्तो मान्छे हो, न सङ्गठनलाई चलायमान बनाउँछ न चाहिँ पदबाट छाडेर जान्छ। जिम्मेवारी हस्तान्तरण नगर्नको कारण भनेको नेतृत्व तहमा बसेका नेताहरू नै हुन्। अहिलेका नेविसंघ, तरुण दल लगायतका जो नेतृत्वमा बसेका छन् उनीहरू चाहिँ नेतृत्व जो मातृ पार्टी भन्नुभयो यहाँले, मातृ पार्टीका जो छन् उनीहरूलाई रिझाउने, अहिले चाहिँ उहाँहरूसँग फकाउने, नेतृत्वलाई गाली पनि नगर्ने, उहाँहरूको लैलैमा लागेर हिँड्ने भनेर भन्ने खालको आरोप छ। अहिलेको विद्यार्थी सङ्गठनमा तपाईँहरू अहिलेको युवा नेता भनेको त मातृ पार्टीहरूलाई चलायमान बनाउने, सङ्गठन विस्तार गर्ने, यहाँहरूको जिम्मेवारी त विद्यार्थीहरूको पठन पाठन हेर्ने, आठवटै स्थानीय तहमा भएका विद्यार्थीहरू कस्ता छन्, यहाँहरूले त भन्नुपर्ने विद्यालय विद्यार्थीहरूले जो पढ्न पाएका छैनन्, जसले चाहिँ छात्रवृत्ति पाएका छैनन् उनीहरूको आवाज बोल्नुपर्ने, पठन पाठनबाट वञ्चित नहुने विद्यार्थीहरूको तपाईँहरूको जिम्मेवारी त त्यो होला नि त।
निश्चय पनि मिलनजी, यहाँले भने जस्तै पद पाएपछि पदलाई छोड्नै नसकिने भन्ने कुरा यो गौण कुरा हो। यो भनिन्छ पद सधैँभरिका लागि स्थायी र चिरस्थायी हुँदैन। नेपाल विद्यार्थी सङ्घ काम गर्दै गर्दा मैले नेपाल विद्यार्थी सङ्घको अध्यक्षको जिम्मेवारी पाएँ र यो जिम्मेवारी म सधैँभरि पदमा रहिरहनका लागि पाएको जिम्मेवारी होइन। मलाई जुन दिन अध्यक्षको जिम्मेवारी पाएँ त्यही दिन मानसिक रूपमा के प्रिपेयर थिएँ भने म पूर्व अध्यक्ष हुन्छु, मैले यो नेविसंघ रामेछापलाई अधिवेशन सम्पन्न गरेर म सफल अध्यक्षको रूपमा दर्ज हुनुपर्छ भन्ने रूपमा म मानसिक रूपमा प्रिपेयर थिएँ र आज पनि छु। र मलाई त्यत्रो लामो समय मैले यहाँलाई भने मेरा आफ्ना गल्ती, मेरा आफ्ना कमी कमजोरीको कारणले गर्दा नेविसंघ रामेछापको अधिवेशन हुन नसकेको कुरा होइन। यहाँको मैले सञ्चार माध्यमद्वारा यहाँलाई क्लियर पार्न चाहेँ। सम्पूर्ण
विनाेद् बुढाथोकी अधिवेशन गराउन तत्पर छ।
म तत्पर छु। मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, यहाँको सञ्चार माध्यमद्वारा सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका रामेछापका विद्यार्थी साथीहरूलाई पनि उद्घोष गरेँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले विधान निर्माण गरेर जिल्लाहरूलाई विधान हस्तान्तरण गरेपछि अधिवेशन हुनेछ र त्यही विधानमा अल्मलिएको कारणले गर्दा, विधान नभएको कारणले गर्दा अधिवेशन सम्पन्न हुन नसकेको।
तत्काल अधिवेशन गर्छ।
मसँगै देशभरि थुप्रै साथीहरूले नेविसंघको अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभयो। देशभरिका सबै जिल्लाहरूका साथीहरूले जिल्ला अधिवेशन गर्नुभएको छैन। म मात्र एउटा रामेछापको जिल्ला अध्यक्ष नमुना होइन, पद नछोडी बस्ने। सबै देशभरिका जिल्लाहरूमा केन्द्रीय अध्यक्षले जिम्मेवारी 6-6 महिनाको लागि भनेर प्रदान गर्नुभयो, तर विधानको अभाव कारणले कुनै पनि जिल्ला अध्यक्षले जिल्ला अधिवेशन गर्न सक्नुभएको छैन।
विधि विधान कारणले गर्दाखेरि लम्बियो।
लम्बियो, त्यति मात्र हो। अरू कुरा कुनै नेतृत्वलाई रिझाउने कुरा, नेविसंघको अध्यक्ष भएर ठुलो लाभ लिने कुरा, नेविसंघको अध्यक्ष खाइराख्ने कुरा मेरा लागि गौण कुरा हुन्। म एउटा पार्टीमा लागेको एउटा निष्ठावान कार्यकर्ता हो। म भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसप्रति, नेपाल विद्यार्थी सङ्घप्रति
पद रहँदा पनि नरहँदा पनि
निष्ठावान भएर सधैँ अविच्छिन्न रूपमा लागिरहनेछु र यो कुरा मैले यहाँको सञ्चार माध्यमद्वारा जानकारी गराएँ।
अब ठ्याक्कै यही विषयमा।